ए यत्रो फलेको रहेछ।
Hey, mommy.
लौ समाट। ग्राउन्ड एप्पल भन्छ, कहिले कहिले भुइँस्याउ भन्छ। नुन खुर्सानीसँग कहिले पनि खाएको थिइनँ, आज चाहिँ विचार गर्नु पर्यो कस्तो हुन्छ नुन खुर्सानीसँग। यहाँ नुन खुर्सानी कुटेको छु। दामी हुँदो रहेछ नुन खुर्सानीसँग पनि। यो 3 चोटि फलिसक्यो यो बेलौटी। यहाँ पाके रहेछ एउटा बेलौटी। मैले काटेको दाउरा बाख्रा चराउनु जाँदाखेरि काटेको दाउरा यति भएको छ, चाचेर राखेको छु। हेलो नमस्ते साथीहरू, फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। र हाम्रो गाउँतिर यस्तै चलिरहेको छ दाउरा घाँस, त्यस्तै हो गाउँतिरको काम। अनि आज चाहिँ मैले यहाँ बाख्रा चरायो पनि ल्याइसकेँ। कति छिटिनेछ ओइ तँहरू छिटिन आमा छोरा। घाम पनि बुढिसक्यो यतातिर त, हाम्रो घरतिर अलिअलि होला सायद घाम। बाख्रा दौड्यो बिहान 9 बजेतिर पुगाएको, अहिले 3 बज्न लाग्यो क्या। अहिले आएको छ बाख्रा। यतातिर घाम बुरेको रहेनछ। भित्र भित्र खर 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 भित्र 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 ओइ भित्र जा। सास फुल्यो, बाख्रा लुगार्यो, लुगार्ने छ। भित्र बस्छ बोका। बाख्रा हुलिसकेर अब अरू काम गर्न जाँदैछु म। अनि यहाँ चाहिँ मैले खारेको छु चल्लीफोर गराउनको लागि खार्दैछु। त्यहाँ कुनासम्म खानुपर्छ, कुनासम्म भन्नाले त्यहाँ प्याज छ, प्याज रोपेकोसम्म खानुपर्छ। यति खारेको छु। कुटोको डालोहरू यहीँ छन्। यस्तो गर्मी भयो कि बाफ्रे, अझ त एकदम गर्मी परेछ। अब हामी चाहिँ गर्मी बाहा शीतल हुनको लागि भुइँ स्याउ खन्न जाँदैछु, भुईँ स्याउ खाने। हजुरहरूले अरू भिडियोमा नि देख्नु भएको होला भुइँ स्याउको बुटा, ग्राउन्ड एप्पल भन्छ, कहिले कहिले भुईँ स्याउ भन्छ। त्यो खन्न जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला। भुइँ स्याउको बुटा यहाँ छ, सुकिसक्यो, यस्तो भएर सुकिसक्यो, यसको जरा खन्नुपर्छ। बाबा एकछिन बस्छ त तल। अरू अलि पर उता लगाएको बाबु र नानीले खनेर नि खाइसक्यो। अब यहाँको खन्नु पऱ्यो। यस्तो हुन्छ बुटा सुकिथ्यो, फलेको कि नै खै, कस्तो फलेछ त, फलेछ कि नै त। यत्रो सानो छ बुटा। यहाँ सानो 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 फलेर चाहिँ खासै ठुलो भयो। यो फेरि यस्तो हुन्छ, फेरि मलमा ठुला ठुला फल्छ, नुनिलो हुन्छ फेरि मलमा लगाएको।
Mommy.
खासै मल नभएको ठाउँमा फेरि सुग्री हुन्छ।
Mommy, you.
खन्न पर्छ त सानो। अच्छा मम्मी, काँडा बिज्यो हातमा। ऐसालु काँडा भाँचिन्छ कि फेरि। ए यत्रो फलेको रहेछ।
Hey, mommy.
लौ समाट। अरू पनि छ कि चुच्चो देखेछ, देखिन्छ सानो सानो यस्तो छ कि नै। यति भयो भुइँ स्याउ, यति फल्या रहेछ। अर्को नि फल्याएको थियो भन्नु त, क्वाप्यो के क्वाप्यो, त्यस्तो नखाने। अब यसलाई घर लगेर पखालेर खान्छौँ हामीले नि। त्यसमा ड्याडी र दिदीलाई पनि राखिदिने,
Daddy,
यहाँ राखिदिने। पखालिसकेँ, अब चाहिँ यसलाई उ गर्ने हो, के अरे टाँसेर खाने हो। नुन खुर्सानीसँग कहिले पनि खाएको थिइनँ, आज चाहिँ विचार गर्नु पर्यो कस्तो हुन्छ नुन खुर्सानीसँग। यहाँ नुन खुर्सानी कुटेको छु। यत्रो यो खाइ भ्यान्न म होला, चिसो हुन्छ फेरि धेरै खाएपछि। कोही नानी र नानीको ड्याडीलाई पनि राखिदिन्छौँ। अब यसलाई टाँसेर खाऊँ है त तिमीले र मैले।
तिमीले नुन त्यही त तिमीले नखाने त नि, त्यो खुर्सानी यो मात्रै खाने होस्। पिरो छैन त यो, पिरो छैन क्या यो, यो पिरो हुन्न त, खाएको होइन त्यत्रो, यस्तो टाँसेर। ल आऊ हेर, ल यो भुइँ स्याउ हो। ए ललिपप खाऊ, यस्तो गरेर डोबेर खाने कि। दामी हुँदो रहेछ नुन खुर्सानीसँग पनि। यहाँ गुलियो रहेछ। यो भएको ठाउँमा खासै मल थिएन, गुलियो छ। कस्तो शीतलो बनायो, कस्तो गर्मी भइरहेको थियो। पिरो भयो। हजुर मुखमा नहालेर बोल न, त्यसरी फाल्ने होइन त। यसरी बस, म जस्तै गरेर बस, मम्मी जस्तै गरेर बस, यस्तै गरेर बस, नबस्ने। यहाँ आऊ भनेको र मैले तिमीलाई। खै लौ न, म पनि खान्छु है त। घाम बुर्यो, चिसो हुन्छ अब तिमीलाई र मलाई। तर नुन खुर्सानी डोक्ने। यति बज्यो, खान सकिनँ। भिडियो खिच्दा खिच्दै बन्द भयो, फुल मेमोरी फुल भएर मऱ्यो म त, पिरो भएर पानी खान गएँ म त। बेलौटी टिप्न आएको छु म रुखमा, बेलौटी छ कि नै हेरौँ है त। कट्ठा कट्ठा रहेछ यस्तो सानो, यो 3 चोटि फलिसक्यो यो बेलौटी। यहाँ पाके रहेछ एउटा बेलौटी, अनि कटा पाकेको थियो यहाँ माथि। यति भेटाएँ मैले, यो पनि टिप्छु। यहाँ उताबाट यहाँ माथि आएछ रहेनछ, अरू ठाउँ त जानु पर्यो कि डल्ले खुर्सानी। मिठो छ
मिठो
र खाऊ। बारीतिर घुम्न जाँदैछौँ हामी आमा छोरा, यसो हेर्न बारीतिर। मैले काटेको दाउरा बाख्रा चराउन जाँदाखेरि काटेको दाउरा यति भएको छ, चाचेर राखेको छु, परसम्म छ। अझै काट्ने हो दाउरा, बर्खामा जति दाउरा भयो भने पुग्दैन। आलु बारी, आलु फुल्दैछन्, यस्तो भएर फुल्दैछ आलुहरू। माथिल्लो उखुहरू। यहाँ पनि हाम्रो आलुबारी छ। यो आलुबारीमा पानी सिँचाइ गर्ने हो अहिले, पानी लिएर यतातिर अलि अस्ति भर्खर गरेको, खासै गर्नु पर्दैन, यतातिर सिँचाइ गर्ने हो। त्यो केराको बोट छ।
मम्मी।
केराको बोट छ भनेको के? बोट केराको बोट के? हजुर, केराको बोट। आलुबारी यहाँबाट। भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू फेरि पनि अर्को भिडियोहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि।